Hello guys,
Hello, good morning. आज चाहिँ भन्नुहोस्, आज चाहिँ 30 दिनको हाम्रो 20 दिन हो।
आज
एकदमै स्पेसल लागिरहेको छ मलाई।
किन भन्दाखेरि आज 20औं दिनमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि अरू बेला चाहिँ हामी के गर्थ्यौँ, नर्मल्ली उतै जहाँ रुम एरिया हो त्यो रुम एरियाबाट सुरु गरेर त्यहीँ ल्याएर खत्तम गरेर सकाउँथ्यौँ। अनि त्यही वरिपरिको कुनै न कुनै बाटो देखाउँथ्यौँ क्या।
देखाउँथ्यौँ।
तर आज हामी अहिले हिँड्दै गरेको बाटो चाहिँ दमक्कै टोटल्ली डिफ्रेन्ट, अहिलेसम्म हामी नहिँडेको बाटो, मतलब अरू बेला हिँडेको तर मर्निङ भ्लगको लागि भनेर चाहिँ नहिँडेको बाटो।
नहिँडेको बाटो हो।
अहिले हामी छौँ क्याम्पस मोड छेउ आसपास। यहाँबाट हामी निस्किन्छौँ भित्रभित्र गल्ली गल्ली छिरेर मालपोत।
तर
त्यहाँपछि हामी यस्तो घुमेर कता कता पुग्छौँ थाहा छैन, अहिले भरे बाटोमा देखाउँछौँ।
यो गल्लीहरू पनि एकदमै राम्रो रहेछ, पिसफुल एरिया, राम्रा राम्रा घर, राम्रो राम्रो बाटो। के हो?
आज तर यो बाटो हिँड्ने भनेर लास्टै उज्यालो भएछ यार, एकदम ढिलो आइएछ क्या, अघि नै हिँड्नुपर्ने रहेछ।
पुरै। तर केही छैन, घाम दाजु निस्किनु भएको छैन होइन? घाम दाजु ननिस्किन्जेलसम्म निस्केको पनि त आधीसम्म त मर्निङै हो नि त सर, होइन त?
होइन, उठेर पनि रुममा बस्नुभन्दा त बरु हिँडेकै ठिक छ नि त भन्ने,
त्यो चाहिँ थियो।
अलिक बढी नै हिँडिन्थ्यो होला भन्ने पनि हुन्छ नि त।
केही छैन। अनि सर भन्नुहोस्, 20,000 जोगाउँदा तपाईँलाई कस्तो महसुस भएको छ त?
त्यस्तो पनि महसुस भएको छैन।
किन त्यत्रो 20,000 कमाइसक्नुभयो तपाईँले, केही भएको छैन? किन?
खुसी चाहिँ यही कुरामा लागेको छ, हामीले च्यात्नु परेको छैन अहिलेसम्म। जस्तो सुकै परिस्थिति आयो भने हामीले पैसा च्यात्नु परेको छ, हिँड्न छोडेको छैन।
हिँड्न चाहिँ छोडेको छैन म।
30 दिनको च्यालेन्जमा 20 दिन पुरा गरिसक्यो होइन, भनेको 2/3 पुरा गरिसक्यो नि त अब त होइन।
गरिसक्यो,
रासोपाको नै यत्रो सर म त आएको होइन,
आएको छैन।
होइन 2/3 त आएको होइन नि त, एक सिट भए नि कम थियो।
होइन होइन, कम्ती नै हो।
आज त हाम्रो 2/3 पुरा भयो।
भइसक्यो।
अनि
यहाँ चाहिँ एउटा स्कुल रहेछ। कुन स्कुल?
त्यो चाहिँ हाम्रो सरको मुख है,
ए
के अरे हाम्रो बाबा किसान सरको। कसरी थाहा भयो भन,
थाहा भयो मलाई,
कसरी थाहा भयो?
अस्ति नै भन्नुभएको थियो थेसिसको लागि आउँदाखेरि यहाँ आउनु भएको थियो भनेर।
ए हो यहाँ
राम्रो बाटो सकियो। यो बाटो चाहिँ ग्राभल रहेछ।
यतैबाट आइहाल्छ राम्रो
के आउँछ हाम्रो?
राम्रो बाटो,
ए हो, यो बाटो चाहिँ हामी नछोडिकन गयौँ भने मालपोत पुग्छौँ।
जग्गा किन्ने हो।
एक वर्ष कम्प्लिट भएको छैन सर, जे भए पनि बिहे गरेको।
राम्रो राम्रो, उनलाई नयाँ बेहुली हुनु छ अझै,
म त नयाँ बेहुली हुनुको फाइदै बेग्लै छ क्या सर, धेरै फाइदा छ।
के फाइदा हुन्छ फाइदा।
हो, सबैले नयाँ छे भन्छन्, माया गर्छन्, केही जान्दिनँ भन्छन्, सबैले हेल्प गर्छन्, अनि कम फाइदा हुन्छ।
ए अँ अँ हो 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 सर,
ल हामी राम्रो बाटोमा आइपुग्यौँ। यहाँदेखि चाहिँ फेरि नयाँ बाटो होइन, टक्क कालो न कालो देखिँदो रहेछ भर्खर बनाएको पिच।
संसारमा कालो पनि राम्रो भनेको चाहिँ बाटो होला नि,
अँ भने
मान्छेले राम्रो भन्ने कालोलाई पनि यही बाटोमा होला।
होइन, ब्ल्याक ब्युटी पनि हुन्छ यसो होइन। यो वर्ल्डको टप मोडल चाहिँ उनी हुनुहुन्छ अरे क्या, हाम्रो ब्ल्याक ब्युटी हुनुहुन्छ अरे।
त्यो हो र, मलाई थाहा छैन, मेरो त तिमी नै हो
म ब्ल्याक ब्युटी हो।
टप मोडल तिमी हो।
ए ओ ठिक छ।
मेरो त टप मोडल भने पनि जे भने पनि तिमी हो।
हुन त ब्ल्याक ब्युटी भन्दा नि केही बिग्रिँदैन। म कसरी रातो वर्ण होइन, हाम्रो गहुँ गोरो।
गहुँ गोरो, गहुँ धेर खाके। हो, अहिले हामी कहाँ छौँ? मालपोत छेउ आइपुग्न लाग्यौँ,
यो चाहिँ हाम्रो नापी शाखा र मालपोत कार्यालय। यदि तपाईँहरूको घर जग्गा केही पास गर्नुपर्ने छ, धितो राख्नुपर्ने छ भने तपाईँहरू आउने ठाउँ यही हो। हाम्रो यो चाहिँ सुरुङ्गादेखि ओरको सबै होइन, माइवारी, माइवारीको चाहिँ सबै घर जग्गाहरू किनबेच गर्ने ठाउँ यहीँ हो।
माइवारीको होला।
ल, नामसारी गर्ने ठाउँ मालपोत कार्यालय।
मालपोत कार्यालय दमक झापा, भूमि व्यवस्थापन तथा अभिलेख विभाग।
खै तपाईँको चस्मा?
चस्मा लिइन आज,
ए त्यही भएर अलिक राम्रो देखिनँ त मैले त आज त नि।
रुममै छ। ए कस्तो खालको रहेछ यार। ए भनेपछि म राम्रो होइन, चस्मा राम्रो तिमीलाई।
खै चस्मा लाउँदा ए अँ
जाऊ तिमी त्यही चस्मासँगै बस, तिमी जाऊ त्यही चस्मासँगै बस, त्यही चस्मासँगै खाऊ घर बसी।
आयो, चस्माले खाँदैन नि त सर, चस्माले खान्छ।
जाऊ त्यही चस्मा राख
ल हामी हाइवे आइपुग्यौँ, हाइवे टच हुन आँट्यो।
तिमीलाई मभन्दा बढी त्यही चस्मा राम्रो लाग्यो।
ऊ त्यो चाहिँ हाइवे हो है। ल हामी चाहिँ हाइवे टच भइसक्यौँ। अब हामी यहाँ गल्लीदेखि जाँदैछौँ। हाइवे चाहिँ निर्माणाधीन अवस्थामा छ। यहाँ चाहिँ पुरै होइन बाटोहरू चाहिँ अलिक के छ के छ, जेसुकै होस् होइन, तर एक दुई वर्षमा चाहिँ यो एकदमै राम्रो फलाल सेरेरेरेरे फला हुन्छ।
यहीँबाट फर्किन्छ, यहीँबाट फर्किन्, बाटो नि यस्तै छ
कहाँ हामी होइन, बाटो जस्तै भए पनि हामीले हिँड्नुपर्छ सर।
हो, यत्तिकै चाहिँ हो।
यो हो त, बाटो चाहिँ यस्तो छ है गाइज। अनि यो बन्दै गरेको चाहिँ हाम्रो के भन्छ सर यसलाई, झन्नै लड्यो झन्नै लड्यो झन्नै
झन्डै लड्यो होइन क्या जुत्ता त नि त मान्छे जानै नसक्ने खालको भयो त नि।
अन्डर बाटो त लास्टै हिजो भर्खर पानी परेको हिलो छ।
अनि
हजुर
यो कुरा त माथि नै नजाने जस्तो बनाएर
अलिक मजाले बस्नु। यो चाहिँ सुरुङ हो, के भन्छ अरे सर यसलाई?
फ्लाइओभर
फ्लाइओभर। यहाँ माथि चाहिँ गाडी कुद्छ, मुनि चाहिँ मान्छे बाटो काट्ने भनेर बनाइएको फ्लाइओभर सुरुङ। हाम्रो लागि नेपाली भाषामा सुरुङ, टक्रक्कै सुरुङ जस्तै छ। ल यहाँ चाहिँ एउटा दुईटा बाइकहरू क्रस पनि गर्न सकिन्छ, बाइकहरू मात्र, तर गाडीहरू चाहिँ हुँदैन यहाँ चाहिँ।
पर त गाडी क्रस गर्ने
ए गाडी छिर्ने पनि छ अरे यहाँ चाहिँ। ऊ पर यो ठुलो चाहिँ गाडी छिर्ने पनि हो है।
होइन, हाइवे पनि काम गर्दैछ
ए अँ
यस्तो चपेटा।
हामी चाहिँ एसियन हाइवे टेक्न लाग्यौँ। हाम्रो सरलाई चाहिँ जुत्ता बिग्रिन्छ भनेर कम्ता टेन्सन भएको छैन। आफू चाहिँ 100 रुपियाँको चप्पलमा आएको छु, त्यही भएर केही हुँदैन मलाई। सर चाहिँ कसरी जानुहुन्छ भनेर हेर्दैछु म। सर उति रहेछ त बाटो त, त्यहीँदेखि रहेछ त। उति छ त बाटो।
कस्तो हिलो यार अहिले त आएर
ल है गाइज, हाइवेको मजा। यहाँ हामी हाइवेमा हिँड्दैछौँ, मजा छ जे जस्तो पनि। कसैले भन्दा त हामी हाइवेमा हिँडिरहेको छौँ भनेर, यो चाहिँ हाइवे नै हो है गाइज। तर अब बनिने क्रममा यस्तो बाटोहरू आउँछ, केही छैन होइन। केही बनाउनु छ भने त्यो ठाउँमा केही न केही संरचना त बिग्रि नै हाल्छ। त्यही भएर यस्ता कुराहरू चाहिँ हामीले पोजिटिभली लिनुपर्छ।
कस्तो खालको बाटो आइयो यार।
यो चाहिँ हाम्रो कार वास, ट्रक बनाउने ठाउँ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा चिया दोकान आइपुगिसक्यौँ। यहीँदेखि जाँदा चिया दोकानको यो पार्टमा चाहिँ
यत्रो बाटो गरेर यस्तो गरेर यस्तो घन्चाङ घुन्चुङ बाटो हिँडेर चाहिँ कहाँ आएको भन्ने लाग्यो होला होइन। त्यो सबै लाग्यो भने चाहिँ अब क्यामेरा ब्याक गर्नु त मिस देखाइदिउँ हामी कहाँ छौँ। Power fitness park morning walk हिँडेर मात्रै भएन, अब चाहिँ हल्का पेट घटाउनको लागि चाहिँ हामी यहाँ आउनुपर्छ, यो चाहिँ जिम गर्नुपर्छ भन्ने भयो। अब आज हामी आउँछौँ, बुझ्छौँ, अनि राम्रो लाग्यो भने सुरु गर्छौँ यात्रा, होइन त?
हो नि।
Power fitness ल गाइज, पावर फिटनेस पार्कमा पुगिएछ, गइयो अनि हेरियो बुझ्यो। अनि आज अब जिम पनि सुरु पो गर्ने त, गएर एकछिन एक घन्टा जति चाहिँ एक्सर्साइज गरियो। अनि अहिले फर्किँदैछौँ हामी। अहिले क्याम्पस मोडमा छौँ। यो क्याम्पस मोड पछाडि देखिएको क्याम्पस मोड हो होइन। कस्तो लाग्यो त जिम भन्नु भने? यिनले त गरिनन्, म त घटिरहेको छु, घट्नु छैन भनेर चाहिँ गरिनन्।
यहाँभन्दा धेर घट्यो भने त फेरि क्यामेरामै नदेखियो ल भन्ने पिर।
तिमीभन्दा लुतो लुतो नै आउँदो रहेछन्।
ए हो र, उनीहरू मोटाउन आएका हो नि त।
अँ
मलाई मोटाउनु नै छैन, घट्नु पनि छैन क्या।
ए अँ ल ठिकै छ। लु आजको हाम्रो मार्केटिङ सेक्सन त्यही पावर फिटनेसको भयो है गाइज। तपाईँहरूलाई पनि बिहान बिहान चाहिँ उठेर जान मन छ, बेलुका जान मन छ भने चाहिँ पावर फिटनेस पार्क जान सक्नुहुन्छ। किनकि बिहान 4:30 बजे खोलेको बिहान 10 बजीसम्म खोलेर फेरि 1 बजे फेरि खुलेर अनि बेलुका 8-9 बजीसम्म चल्दो रहेछ। भनेको त तपाईँलाई जतिखेर मन लाग्यो त्यतिखेर गयो भने त तपाईँको टाइम अनुसार मिलाई मिलाई गयो भयो। ल त्यस्तो रहेछ। तपाईँहरूलाई पनि जिम गर्न मन छ भने चाहिँ पावर फिटनेस पार्क चिया दोकान होइन मिस, तपाईँले गएर हेरेर आउनुभयो नि त होइन।
राम्रो छ, राम्रो। ल हिँड्नु हुँदो रहेछ, तर
मोबाइलमा चार्ज पनि
मोबाइलमा चार्ज छैन। त्यही भएर हामीले चाहिँ आजको क्लोजिङ यहीँ गर्ने निर्णय गऱ्यौँ। हाम्रो हिँड्नु चाहिँ निकै छ है, यो लामो बाटो यो सबै हिँड्नु पर्ने छ। तर आजको यो 20औं दिन यहीँ अन्त्य गरौँ होला नि त।
मर्निङ वाक जारी छ। भ्लग चाहिँ यहीँनिर अन्त गऱ्यौँ होइन त।
ल भोलि फेरि भेट्ने के बाचा गर्दै हामीले क्लोज गऱ्यौँ।
बाचा गर्दै आजको लागि भने
Bye Bye.
bye bye.